नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
क्षेत्रका स्वनिर्भर दलहरूलाई लिएर आज जिल्लापाल कार्यालयको पहलमा गर्ल्स स्कुल सेन्टेनरी हलमा कार्यशाला सम्पन्न। जलढाका पोस्ट अफिसका पोस्ट मास्टर गगन राईले ग्राहकहरूको पैसा हिनामिना गरेको विषय माकपाद्वारा कालेबुङ डाक अधिकारीसँग भेट। हिजोबाट कालेबुङमा GTA level under 18 gold cup football आरम्भ भएको कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनका प्रतिनिधिहरूको जानकारी। अनि कालेबुङ सहरको सुन्दरीकरणलाई ध्यानमा राखेर कालेबुङ नगरपालिकाद्वारा आज सहर सफाई अभियान।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
कालेबुङ जिल्लापाल कार्यालयको पहलमा क्षेत्रका स्वनिर्भर दलका प्रतिनिधिहरूलाई लिएर आज यहाँको कन्या उच्चतर विद्यालयको सेन्टेनरी भवनमा एक दिवसीय कार्यशाला सम्पन्न भएको छ।
राज्य सरकारले ग्रामीण क्षेत्रका महिलाहरूलाई आर्थिक रूपमा स्वावलम्बी बनाउन विभिन्न योजना मार्फत कार्य गरिरहेको छ भने विभिन्न स्वनिर्भर दलहरूको गठन गरेर उनीहरूलाई योजना मार्फत सहुलियत प्रदान गर्ने गर्दछ। यसरी ग्रामीण क्षेत्रमा रहेका एसएचजी प्रतिनिधिहरूलाई विभिन्न प्रशिक्षण पनि दिने गरेको छ। यसै कार्यलाई अघि बढाउँदै आज एक दिवसीय कार्यशालाको आयोजना गरिएको हो। उक्त कार्यशालामा जिल्लापाल Doctor Vishwanath, GTA principal secretary Choden D Bhutia, कन्या उच्चतर विद्यालयकी प्राचार्य एसएस प्रधान आदिको विशेष उपस्थिति रहेको थियो भने एसएचजीका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यशालामा योजना मार्फत कसरी लाभ लिन सकिन्छ, त्यसका लागि के कस्तो सम्भावना रहेको छ आदि विषयमा जानकारी गराइएको थियो। यसरी नै ग्रामीण क्षेत्रमा पुष्प खेती, माछा पालन, पशुपालन, ग्रामीण पर्यटन लगायत अन्य योजनामाथि जानकारी गराउँदै स्वनिर्भरको निम्ति धेरै सम्भावना रहेको बताइएको थियो। कार्यक्रमलाई जिल्लापाल डाक्टर विश्वनाथ, छोडेन डी भुटिया लगायत अन्यहरूले सम्बोधन गरेका थिए भने ब्याङ्कद्वारा पनि कतिपय सहुलियत प्रदान गरिने जानकारी साझा गरिएको थियो। यस कार्यशाला विषय ब्याङ्क कन्सल्टेन्ट मणि थापाले यसरी जानकारी गराएका छन्।
प्रोग्राम चाहिँ राखेको कारण चाहिँ NRLM, National Rural Livelihood Mission, जुन चाहिँ सरकारको एउटा प्रोजेक्ट छ सरकारको, त्यो प्रोजेक्ट अनुसार चाहिँ यो अवेरनेस क्याम्पेन जस्तो पनि गर्ने अनि हामी अहिलेसम्म कतिसम्म चाहिँ एचिभमेन्ट गरिसक्यौँ र टार्गेट सरकारले दिएको हुन्छ हामीलाई र त्यो टार्गेट हामी कति रिच गऱ्यौँ र त्यो अवेरनेसको लागि कालिम्पोङ चाहिँ अलिकति ब्याकवर्ड नै भएको कारणले गर्दा कतिवटा टार्गेट फिलअप भएको छैन, त्यो अवेरनेसको लागि पनि हामी आएको। वुमेनहरूलाई चाहिँ एम्पावरमेन्ट गर्नुको लागि चाहिँ तपाईँको यो ग्रासरुट लेभलको वुमेनदेखि लिएर हाउसवाइफदेखि लिएर वान पर्सन वान फ्यामिली, एउटा फ्यामिलीबाट एकजना लेडी हुनैपर्छ, यसमा इन्क्लुड हुनुपर्छ। जुन चाहिँ सरकारको नियमअनुसार चाहिँ एसइसिसी डेटा भन्छ, social economic caste census data भन्छ, त्यो माध्यमबाट चाहिँ सेलेक्सन गरेर जति सक्दो चाहिँ हाम्रो ब्लकको डब्लुडिओजहरूले या त ब्लकको सिएसपी पिएल भन्छौँ हामी, जो चाहिँ कम्युनिटी सर्भिस प्रोभाइडर भन्छौँ, उहाँको मार्फतबाट यसरी कलेक्सन गरेर चाहिँ 10 जनाको झुन्डलाई चाहिँ हामीले एउटा एसएचजी ग्रुप गर्दछौँ, बनाउँदछौँ। र त्यस ग्रुपलाई चाहिँ कसरी चाहिँ आफ्नो लाइभलीहुड, आफ्नो जीविका कसरी निर्वाह गर्नुपर्ने, कसरी चलाउनु पर्ने, जुन पैसा ब्याङ्कसित पाउँछ उनीहरूले, त्यो लोनहरूको माध्यमबाट पनि उहाँहरूलाई आफ्नो जीविकाको निम्ति कुनै न कुनै स्किल डेभलपमेन्ट सिकेर हुन्छ या के गरेर हुन्छ, त्यो सबैलाई चाहिँ एकैचोटि कम्प्याक्ट प्रोग्राम एउटा गरिएको हो। र यसमा चाहिँ
के सिकाउनु, विशेष गरी के सिकाइन्छ महिलाहरूलाई?
महिलाहरूलाई चाहिँ विशेष महिलाहरूले गर्नु सक्ने प्रोजेक्टहरू चाहिँ गर्न सकिन्छ, जस्तै फ्लोरिकल्चरहरू गर्नुहोस्, हर्टिकल्चर गर्नुहोस्, लाइन डिपार्टमेन्ट्सहरू, फिसरिजहरू गर्नु सक्छ, जसको जमिनहरू छ त्यो भयो, होमस्टेहरू छ, यस्तो प्रोग्रामहरू थुप्रो छ।
के के हुन्छ, एउटा एक दुईवटा भन्नु।
यो तपाईँको फलफुलहरू रोप्नुदेखि लिएर भेजिटेबल अर्ग्यानिक फार्मिङदेखि लिएर piggery farming, allied activity, line department सबै कनेक्सन छ यसमा।
यो चाहिँ नगरपालिका क्षेत्रको महिलाहरूलाई लिएर हो कि ग्राम पञ्चायत क्षेत्र?
यसमा चाहिँ स्पेसली हामी चाहिँ डिआरडिसी भन्दा मतलब चाहिँ डिस्ट्रिक्ट रुरल डेभलपमेन्ट सेल भएको कारणले गर्दा चाहिँ स्पेसली अल ब्लक्सलाई चाहिँ हामीले चाहिँ बेसी एम्फासिस गर्छौँ। अनि यो चाहिँ म्युनिसिपालिटी एरियामा चाहिँ एनयुएलएम भन्छ, नेसनल अर्बन लाइभलीहुड मिसन भन्छ, र रुरल एरियामा चाहिँ नेसनल रुरल लाइभलीहुड मिसन भन्छ।
जलढाका पोस्ट अफिसका पोस्ट मास्टर गगन राईले ग्राहकहरूले जम्मा गर्न दिएका 70 लाख रुपैयाँ हिनामिना गरेर फरार भएको विषय लिएर आज माकपा नेता तारा सुन्दासले कालेबुङ मुख्य डाकघरका अधिकारीसँग भेट गरेका छन्।
जलढका पोस्टम्यान गगन राईले पोस्ट अफिसमा जम्मा गर्न दिएको ग्राहकहरूको रकम हिनामिना गरेर केही दिन अघि फरार भएका थिए भने यस विषयमा पोस्ट अफिसका अधिकारीहरूलाई थाहा लागेपछि समाचार पत्र मार्फत 9 अगस्तभित्र सबै खाताधारकहरूले आफ्नो खाताको जाँच गरिदिने सूचना पनि सार्वजनिक गरिएको थियो। यसरी थाहा लागे अनुसार 2500 खातामा आर्थिक गडबडी फेला परेको थियो, जसमा जम्मा 70 लाख रुपियाँको हिनामिना भएको घटना प्रकाशमा आएको थियो। यस विषयमा आजसम्म पनि ग्राहकहरूले रकम नपाएको अनि दोषीलाई अझसम्म पनि पक्राउ नगरिएको हुनाले आज माकपा नेता तारा सुन्दासले कालेबुङ डाकघरमा पोस्टमास्टर अनिल छेत्री अनि इन्सपेक्टर धीरज तामाङसँग भेट गरेर घटनाको विषय के कस्तो कारवाही भइरहेको छ जानकारी मागेका थिए भने अधिकारीहरूले स्पष्टीकरण दिने क्रममा उक्त पोस्ट अफिसको कार्यक्षेत्र कालेबुङ अधीनस्थ नरहेको बताएका छन्।
जलढका चाहिँ हाम्रो डिस्ट्रिक्ट चाहिँ कालिम्पोङ परेको छ, तर त्यो एडमिनिस्ट्रेटिभ हाम्रो पोस्टल एडमिनिस्ट्रेटिभ सेटअप चाहिँ जलपाइगुडीमा परेको छ र त्यसले गर्दाखेरि जति पनि यसको सबै कुरो हुन्छ जलपाइगुडीबाट नै हुन्छ। डिस्ट्रिक्ट चाहिँ हाम्रो हो, तर हाम्रो एडमिनिस्ट्रेटिभ सेटअप चाहिँ जलढका चाहिँ मालबजार एचओको अन्डरमा र जलपाइगुडीको डिभिजनको अन्डरमा पाएकोले गर्दाखेरि यहाँको
यस विषयमा माकपा नेता तारा सुन्दासले यसरी थप जानकारी गराएका छन्।
र अहिले हामीले पत्ता लगाउँदाखेरि 70 लाख रुपियाँको चाहिँ हिसाब मिलेको छैन, 70 लाख रुपियाँ हराएको छ। र पोस्ट अफिसले पनि मान्यो, पोस्ट अफिसले पनि एउटा सुपरिन्टेन्डेन्ट पोस्ट अफिस जलपाइगुडीले पनि एउटा एड निकालेर भन्यो कि 8 तारिक 9 अगस्तसम्म तपाईँहरूको जति जति खाता छ त्यो खाता पोस्ट के अरे पासबुकहरू सबै यहाँ देखाउनुहोस् भन्यो। र देखाएपछि, र दुःख कुरा हामी सङ्गठनतर्फ यो भन्दैछौँ, देखाएपछि अहिले चाहिँ फेरि 69 जना पोस्ट जसको चाहिँ खाता थियो, पोस्ट अफिसले दिएको खाता थियो, त्यो मिल्दै मिलेन भन्दैछ। तपाईँ अहिले सुन्नुभयो, यहाँ पोस्ट मास्टरले पनि भन्नुभयो तपाईँले बुझाएको कागज त्यो के अरे र रसिद छ भने त्यो उसले मिल्छ। तर अब रसिद चाहिँ मैले भनिहालेँ, 17 तारिक नोभेम्बर 2017 देखि अप्रेल नोभेम्बरको चाहिँ त्यो ठुट्टा रहन्छ कि त हाम्रोमा? हिरो पकडा परेको छैन, सिङ्गम पकडा परेको छैन, यहाँनिर सिङ्गम भागेको छ, कता छ कसैलाई थाहा छैन। र यसले गर्दाखेरि हाम्रो भनाइ छ उसलाई चाँडोभन्दा चाँडो पक्रिनुपर्छ। र हामीलाई हाम्रो सङ्गठनलाई मन दुखाइ चाहिँ के हो भनेदेखिलाई 6 डिसेम्बर 2017 मा यस्तै खालके 60 लाख रुपियाँ तेजपुरमा हराएको थियो। तेजपुर पोस्ट अफिसमा यस्तै स्क्याम भएको थियो। तेजपुर पोस्ट अफिसमा 60 लाख रुपियाँ हराएको थियो। त्यति बेला सिबिआईले इन्क्वायरी गरेर त्यो खाएर भाग्ने पोस्ट मास्टरको एगेन्स्टमा सिबिआईले केस गर्यो। 120 सेक्सन 120, 409, 420, 467, 468, 471 र 477A IPC and 13(2), 13(1) C and D of the Prevention of Corruption Act 1988 भनेर 6 तारिक डिसेम्बर 2017 मा सिबिआईले केस फाइल गरेर त्यो भिक्टिमलाई खोज्ने काम गर्दैछ। यहाँ हाम्रो चाहिँ अब मेमा अस्ति भएको अहिलेसम्म कुनै प्रकारले पकडा भएको छैन र एउटै ठाउँमा कोल्टिनिया हुनु हुँदैन। गरिब मान्छेको पैसा यहाँ गएको छ र गरिब मान्छेको जहाँ जहाँ पैसा लुटिन्छ त्यसले गर्दा हामी आँखा चिम्लेर बसिरहन सक्दैनौँ। यसको लागि हाम्रो आज सङ्गठनको तर्फबाट यो विरोध र यो अधिकारीलाई भेटेर हामीले आज जनायौँ र उहाँले पनि भन्नुभएको छ तपाईँहरूले याददाश्त पत्र दिनु भएपछि म त्यो सबैलाई पठाउने काम गर्छु। र हाम्रो भनाइ चाहिँ के छ भने यहाँ हो नि त, यसमा अवस्थान गर्नुपर्छ। यो कार्यक्रम आज हामीले सुरु गरेको।
कालेबुङ मुख्य डाकघरको आयोजनामा आगामी 27 अनि 28 सितम्बरको दिन जिल्ला स्तरीय डाक टिकट प्रदर्शनी साथै प्रतियोगिता सम्पन्न हुने भएको एसडीआईपी धीरज तामाङले बताएका छन्।
फिलाटेलिक एक्जिबिसनको बारेमा अलिकति दिन चाहन्छु है। र हाम्रो फिलाटेलिक एक्जिबिसन जुन चाहिँ कालिम्पोङमा हुँदैछ, उहाँ त्यसको नाम चाहिँ कालिम्पेक्स 2018 राखेको छ हामीले है। र यसमा चाहिँ के छ भने स्टेट लेभल हो यो। हाम्रो जस्तै कलकत्ता, अब जुन चाहिँ हाम्रो बङ्गालको धेरै डिस्ट्रिक्टहरूबाट आउँदैछ, पार्टिसिपेन्ट्सहरू आउँदैछ हो, फिलाटेलिस्टहरू आउँदैछ। र यसमा हाम्रो सिक्किम राज्यबाट पनि 4-5 जना फिलाटेलिस्टहरू हुन्छ, उहाँहरू पनि कम्पिटिसनमा आउँदैछ। अन्त यसको लागि चाहिँ के छ भने हामीले हाम्रो 2 दिनको प्रोग्राम हो, 26 र 27, ए 27 र 28को प्रोग्राम छ हाम्रो फिलाटेलीको। र 2 दिनमा चाहिँ हाम्रो स्पेसल गेस्ट हुनु, चिफ गेस्ट हुनुहुन्छ हाम्रो डाइरेक्टर पोस्टल सर्भिस र हाम्रो Post Master General North Bengal and Sikkim हुनुहुन्छ। र साथैमा गेस्ट अफ अनर हुनुहुन्छ हाम्रो यहाँको माननीय हाम्रो डिएम सर हुनुहुन्छ। र सेकेन्ड दिनमा चाहिँ हाम्रो गेस्ट अफ अनर हुनुहुन्छ हाम्रो यहाँको सुप्रिन्टेन्डेन्ट अफ पुलिस कालिम्पोङ डिभिजन। र यसको कारणले यहाँनिर चाहिँ हाम्रो यसमा मध्ये चाहिँ तपाईँको धेरै क्विजहरू पनि हुन्छ, क्विज हुन्छ, कम्पिटिसन हुन्छ, स्ट्याम्प्स फिलाटेली के हो भनेर हामी यसको लागि चाहिँ स्टुडेन्टहरू जो नयाँ छ फिलाटेलिस्टहरूले हामीलाई बताउँछ उहाँहरूलाई कि के कसो हो, फिलाटेली चाहिँ कसरी हो, के जम्मा गर्नुपर्ने कसरी हो, यो यसलाई हबी चाहिँ कसरी हामीले यसलाई बढाउनु सक्छ भनेर उहाँहरूले दिनुहुन्छ है। र यसमा धेरै स्कुलहरूलाई बोलाएको छौँ, जस्तै कालिम्पोङको प्रायः प्रायः सबै स्कुलकोहरू स्टुडेन्टहरू पार्टिसिपेट गर्नुहुन्छ। यसमा डिजाइन स्ट्याम्प पनि हुन्छ, एउटा sit and draw competition, design stamp कसरी डिजाइन गर्ने, र यसमा लेटर राइटिङ हुन्छ एउटा कन्टेस्ट, र एउटा क्विज कम्पिटिसन हुन्छ। र यसमा सबै स्कुलको भागिता हुन्छ। र यो मध्ये चाहिँ के हुन्छ भने हाम्रो चारैपट्टिबाट धेरै ठाउँबाट आउनुभएको फिलाटेलिस्टहरूले चाहिँ एउटा कम्पिटिसन गर्छ र उहाँहरूको अब कसले जित्छ, एउटा कोही नेसनल लेभल कोही इन्टरनेसनल लेभल जित्नेहरू पनि आउँदैछ, उहाँहरू चाहिँ इन्भाइटी क्लासमा हुनुहुन्छ है। एउटा चाहिँ कम्पिटिसन क्लास छ, यसमा तपाईँको यहाँको लोकल पनि छ, कालिम्पोङको कतिजना फिलाटेलिस्टहरू, दार्जिलिङको भयो, सिलगढीको भयो, कलकत्ता साइडको भयो है, उहाँहरूको चाहिँ कम्पिटिसन हुन्छ। र यसको फिलाटेली गर्नुको कारण चाहिँ त्यही हो, हामीले फिलाटेली चाहिँ हबी चाहिँ कसरी बढाउनु र कसरी हामीले यसलाई बचाउनु सक्छ भनेर चाहिँ यसको लागि चाहिँ हामीले यहाँ एक्जिबिसन राख्दैछौँ। दुईवटा कभर चाहिँ रिलिज हुँदैछ। यो फर्स्ट डे कभर अर्कै हो, यो स्पेसल कभर भनेको चाहिँ तपाईँको एज अ अब एकैताल खालि हुन्छ। अब योभन्दा पछि चाहिँ स्पेसल कभर रिलिज गर्नु सक्दैन। त्यो अब दामसाङ फोर्ट र जुन चाहिँ स्कुल छ त्यो फर्स्ट एन्ड लास्ट हो यो स्पेसल कभर चाहिँ। सेन्टिनेरी हल छ, वहाँनिर चाहिँ हाम्रो 27 र 28मा चाहिँ प्रोग्राम छ र तपाईँहरू सबैजनालाई त्यहाँ आइदिने आह्वान गर्दछु। उहाँहरू चाहिँ डिस्ट्रिक्टको हिसाबले आउनुभयो, त्यो कालिम्पोङ डिस्ट्रिक्ट पर्छ भनेर चाहिँ अब कालिम्पोङमा आउनुभयो। तर हाम्रो पोस्ट अफिसको चाहिँ अलग्गै हुन्छ, पोस्टल डिभिजन अलग्गै हुन्छ नि त, उहाँको हेडै अलग्गै हो। अब हाम्रो दार्जिलिङको अन्डरमा आउँछ हामी कालिम्पोङ, र जलढाका चाहिँ हाम्रो जलपाइगुडीको डिभिजनमा आउँछ। त्यसले गर्दा हाम्रो जलपाइगुडी सुप्रिन्टेन्डेन्ट उहाँको हेड हुनुहुन्छ है, र उहाँको मालबजार डुवर्स सब डिभिजनको हेड चाहिँ इन्सपेक्टर हुनुहुन्छ डुवर्स सब डिभिजनको। र उहाँहरूले चाहिँ एकदम यसमा डिटेल्समा चाहिँ उहाँहरूले भन्नु सक्छ कि हाम्रो इन्क्वायरी चाहिँ यो स्टेजमा पुग्यो होइन, यतिवटा यो भयो, यति फ्रड भयो, यति चाहिँ अब हिसाब निस्किँदैछ, यो स्टेजमा पुग्यो भनेर। अब हामीले चाहिँ किनभने अब हामी टाढोको हो, अब है अलग्गै डिस्ट्रिक्ट पनि भएर होला, कालिम्पोङ अलग्गै डिभिजन भएर होला, त्यसले गर्दा हामीले चाहिँ अब यो बारेमा इन्फर्मेसन छैन नि त त्यसको, किनभने उहाँको कमिटी नै अलग्गै छ। अब त्यो इन्क्वायरी जुन चाहिँ अफिसरहरू बिठाएको छ त्यसको त्यो चाहिँ अलग्गै डिभिजनको परेकोले कारणले त्यति बेला हामीले अब यति साह्रो चाहिँ तपाईँहरूलाई इन्फर्मेसन चाहिँ दिनु सक्दैनौँ। त्यति छ, हामीले हेल्प चाहिँ गर्नु सक्छौँ कि उहाँलाई खबर चाहिँ दिनु सक्छौँ कि होइन यहाँ पब्लिकले प्रेसराइज गर्दैछ कालिम्पोङ आएर, र जति भन्दा छिटोभन्दा छिटो चाहिँ यसको चाहिँ अब एउटा पैसा जसरी फिर्ता हुनसक्छ है जनताको पैसा, त्यो चाहिँ हामीले अब छिटो रिकभरी हुने चाहिँ प्रयास चाहिँ गर्नु सक्छौँ। त्यति।
GTA level under 18 gold cup football प्रतियोगिता हिजोबाट कालेबुङ मेला ग्राउन्डमा आरम्भ भएको कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनका सभापति शान्ति मोथेले बताएका छन्।
अनि यस अन्डर 18 को गेम चाहिँ हामीले हिजो 24 देखि चाहिँ 24, 25, 26, 27 र 28 तारिक चाहिँ ग्याप भएर 29मा चाहिँ सेमी फाइनल कालिम्पोङमै छ। अनि एकैचोटि 2 तारिकको दिन चाहिँ फाइनल भइरहेको छ। अनि यस टुर्नामेन्टमा टोटल 16वटा टिम छ। 16वटामा 12वटा चाहिँ जिटिए क्षेत्रबाट सेलेक्सन गरेर आएको छ। कालिम्पोङबाट 5वटा, खरसाङबाट 3टा, सुकिया सुकुनाबाट दुईटा अनि मिरिकबाट दुईटा गर्दा 12वटा चाहिँ जिटिए क्षेत्रबाट यो अन्डर 18 को टिम छ। अनि चारवटा चाहिँ चारटै स्पोर्ट्स कमिटीले, जस्तो कालिम्पोङले सिक्किमको टिम बरो गरेको छ एकाडेमी, अनि मिरिकले कलकत्ताबाट ल्याएको छ। यसरी नै खरसाङले सिलगढी रोयल एफसी ल्याएको छ, अनि सुकुनाले पनि कलकत्तैबाट ल्याएको छ। अनि त्यस चारवटा चाहिँ आउटसाइडर र 12वटा यहाँको चाहिँ 16वटा मध्येमा चाहिँ यो अहिले नकआउट बेसिसको टुर्नामेन्ट चाहिँ चलिरहेको छ, चारैपट्टि नै चलिरहेको छ। जस्तो आज मिरिकमा भइरहेको छ डाक्टर ग्राम होम्स भर्सेस सुकुनाको टिम, मिरिकको टिम, अनि सुकुनामा पनि चलिरहेको छ, खरसाङमा पनि चलिरहेको छ र कालिम्पोङमा चाहिँ हिजोको दिनदेखि भएको छ। यस टुर्नामेन्टमा यो ब्रोसर हामीले गरेका छौँ। यो ब्रोसर अनुसारले चाहिँ हामीले उहाँहरूको डेट अफ बर्थ हेरेर चाहिँ टुर्नामेन्टलाई चाहिँ हामीले अगाडि बढाइरहेका छौँ र टुर्नामेन्ट युद्ध स्तरमा चलिरहेको छ।
यसरी नै प्रतियोगिता आयोजन गरिनुको उद्देश्यबारे कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनका सचिव प्रणय गुरुङले थप बताएका छन्।
यो जुन चाहिँ अन्डर 18 गोल्ड कप यो फर्स्ट टाइम हो, यसमा जिटिएले स्पोन्सर गरेको छ र यसको मूल उद्देश्य, खेलाउने उद्देश्य नानीहरूलाई अलिकति अपग्रेड र नानीहरूलाई प्लेटफर्म दिने एउटा अगाडि ल्याउने एउटा प्लेटफर्म बनाइदिएको हो। र यसबाट हामीले अन्डर 18 को जुन टुर्नामेन्ट राखेका छौँ यसमा एकदमै स्ट्रिक्टली हामीले यो राखेको छौँ, कानुनहरू यसमा बनिएको छ है। र यो अन्डर 18 गोल्ड कप कमिटी बनाउँदाखेरि हामीले बिफोर 15 अगस्त यो कमिटी बनिएको, जसमा मिरिक, सुकुना, कालिम्पोङ र खरसाङ, दार्जिलिङलाई हामीले पठाएको हो, निम्तो दिएको हो, तर उहाँहरूले यसमा कुनै पनि यसमा आउने उनीहरूले चासो नदेखाउँदाखेरि हामी यो चारवटा जग्गाबाट हामीले मिलाएर हो। जसरी दार्जिलिङ आज हिमालयन स्पोर्टिङ यहाँ कालिम्पोङमा खेल्दैछ, तर उनीहरू रेजिस्ट्रेसन खरसाङमा गरेर खरसाङको टिम भएर उनीहरू खरसाङ भएर खेल्दैछ। त्यसरी नै दार्जिलिङलाई दुईवटा टिम हामीले दिएको छौँ। हामीले चाहिँ के चाहन्छौँ भनेदेखि हिल्समा हाम्रो नानीहरू चाहिँ सेबोटाइज नहोस्, कुनै पनि क्षेत्रमा फुटबल मात्र नभएर जुनै पनि क्षेत्रमा चाहिँ हाम्रो नानीहरूले एउटा खेल्ने एउटा मौका पाउनुपर्छ भनेर हामीले यो जुन अन्डर 18 राखेको। भोलि एकदमै राम्रो एउटा म्याच छ, कालिम्पोङ पान्डाम Sikkim FC academy, Pandam academy versus Saint Augustine school, जुन अन्डर 18 को नानीहरूको छ, भोलि खेला छ होइन। त्यसमा पनि तपाईँहरू सबैजनाले आएर हेरिदिनुहोस्। र म फेरि पनि कालिम्पोङको सम्पूर्ण दर्शकवृन्दलाई यही अनुरोध गर्छु, तपाईँहरूले हामीलाई हाम्रो नानीहरूलाई आएर फुटबल हेरिदिनुहोस् र नानीहरूलाई हौसला दिनुहोस्। र भोलिको दिनमा जसरी बिफोर 86 मा जसरी कालिम्पोङबाट खेलाडीहरू निक्लिन्थ्यो, त्यही खेलाडीहरू फेरि पनि हामीले अब अहिले त झन् राम्रो टेक्निकहरू सिक्नु पाउँछ होइन, अहिले राम्रो राम्रो फेसिलिटीहरू छ, त्यो फेसिलिटी उपभोग गर्नु सकोस्। गभर्मेन्टले कोचिङ क्याम्पहरू दिँदैछ, त्यो कोचिङ क्याम्पहरू पनि हामीले ल्याउने यहाँनिर प्रयास गरिरहेको छौँ। त्यसको लागि चाहिँ हामी सम्पूर्ण कालिम्पोङको जनतालाई यही निवेदन गर्छौँ, आउनुहोस्, यस टुर्नामेन्टलाई तपाईँहरूले खुल्ला रूपले सहायता गरिदिनुहोस्, हेरिदिनुहोस्।
कालेबुङ सहरलाई सुन्दरीकरण गर्न साथै होर्डिङ र पोस्टर मुक्त बनाउने उद्देश्य लिएर आज कालेबुङ नगरपालिकाद्वारा सहरको सरसफाई गरिएको थियो।
विशेष आउँदै गरेको चाडपर्व र पर्यटन मौसममा देशी विदेशी पर्यटकहरू कालेबुङ आउने गर्छन् भने सहरलाई आकर्षक र सुन्दर बनाउने लक्ष्य लिएर कालेबुङ नगरपालिकाले पहल सुरु गरेको छ। यसै कार्यलाई अघि बढाउँदै विगत केही दिन अघि नगरपालिकाद्वारा सहरको सरसफाई पनि गरिएको थियो भने आज सहरमा भएका पुराना होर्डिङ अनि पोस्टरहरू निकाल्ने काम साथसाथै सरसफाई गरिएको थियो। नगरपालिकाका सफाई कर्मचारीहरूले सडकमा रहेको फोहोर मैला बढार्ने कार्य गरेका थिए भने विभिन्न दोकान अनि बिजुलीका खाँबाहरूमा लगाइएका पुराना होर्डिङहरू हटाइएको थियो। यसरी चलाइएको सफाई अभियानमा नगरपालिका अध्यक्ष रवि प्रधान स्वयं पनि उपस्थित रहेका थिए भने विभिन्न वार्ड पार्षदहरूको पनि सहभागिता रहेको थियो। यसरी नगरपालिकाले सहरलाई होर्डिङ मुक्त बनाउने र सुन्दर र सफा पार्ने योजना हातमा लिएको छ। तथापि सहरमा जताततै अव्यवस्थित रूपमा झुन्डिएका बिजुलीका तथा केबलका तारहरू रहेको कारण सुन्दरताको अभियानले के कस्तो सफलता मिल्न सक्छ, यो सोच्नुपर्ने विषय रहेको छ। आजको कार्यक्रमबारे नगरपालिका अध्यक्ष रवि प्रधानले यसरी विस्तृत जानकारी गराएका छन्।
स्वच्छ भारत मिसन अन्तर्गत हामीले यो सफाइ कार्यक्रममा हामी अघि लागेको छौँ र नगरपालिका बोर्ड गठन भएकोदेखि नै हामीले एउटा सुन्दरीकरणको दिशामा हामी लागेको हो र यसको निम्ति हामीले पहिल्यैबाट हामीले डिसेम्बर 20 तारिक हामीले ओथ टेकिङ गरेपछि जनवरीको महिनादेखि हामीले सम्पूर्ण पार्टीहरूलाई र कुनै पनि एनजिओस पार्टी जो पनि होस्, बिजनेस सेक्टरको होस्, उहाँहरूलाई हामीले पत्रचार गरेको छौँ। इन्डिभिजुअल पार्टीहरूलाई पनि हामीले पत्रचार गर्छौँ। त्यो चाहिँ के हो भने कुनै पनि कालिम्पोङमा एउटा प्रोग्राम हुन्छ भनेदेखि पार्टीको प्रोग्रामहरू भइरहने गर्छ। त पार्टीको प्रोग्राम भएपछि म्याक्सिमम् 3 डेज प्रोग्राम सकेको 3 दिन बादमा चाहिँ त्यो झन्डा ब्यानरहरू हटाइदिनुहोस् भनेर चाहिँ हामीले पहिल्यैबाट हामीले अपिल गरेको छौँ। यसको निम्ति हामीले 2-3 पल्ट पत्रचार गरेपछि पनि आज देख्नु हुँदैछ कालिम्पोङ नगरमा हामीले सफाइ गर्नको निम्ति सम्पूर्ण एनजिओस, पुलिस प्रशासनदेखि लिएर हामी सबै लागि परेको छौँ। तैपनि यहाँनिर कतिवटा अब पार्टीहरूले चाहिँ झन्डाहरू अहिलेसम्म पनि निकालेको छैन, कतिवटा उनीहरूको चेन फ्ल्यागहरू अहिलेसम्म निकालेको छैन। हामीले देख्दैछौँ यिनीहरू भर्तिसकेको छेउमा वर्ल्ड कपको तपाईँको फुटबल सकिसक्यो, अहिलेसम्म त्यो झन्डा तिनीरै छ, तिनीहरू त्यो फेस्टुनहरू चेन फ्ल्याग राखिरहेको छ। र यसको निम्ति हामीले बार बार भन्दाखेरि पनि त्यो ट्याक्सी ड्राइभरको जुन चाहिँ उहाँहरूले लाउनु भएको थियो, उहाँहरूलाई पनि सङ्गठनको प्रेसिडेन्टलाई हामीले भनेको हो, तर पनि आजसम्म यसरी ननिकालिदिँदाखेरि चाहिँ हामी बाध्य भएर एउटा कालिम्पोङलाई एउटा सफा गरौँ अनि एउटा होल्डिङ्स र यो ब्यानर फ्री कालिम्पोङ बनाऊ भन्ने हेतुमा चाहिँ हामी आज यो निक्लेको। अहिले पनि मलाई एकजनाले प्रश्न गर्यो, यो तपाईँहरूले ब्यानर निकाल्नु हुँदैछ, तारको चाहिँ के व्यवस्था हुन्छ भन्दाखेरि अब जो मान्छे जो व्यक्तिले चाहिँ हामीलाई प्रश्न गर्दैछ भने उसको आँखा अगाडि छ नि त, हाम्रो घर त यहाँ छैन, उहाँको दोकानको अगाडि यो तार लाग्दाखेरि कुनै दिन बोलेन। र यो तार चाहिँ हाम्रो यो अहिलेको नयाँ बोर्ड हुँदाखेरि चाहिँ तार लागेर चाहिँ यस्तो खालके लथालिङ्ग भएको होइन, यो चाहिँ पहिल्यैदेखि भएको हो। र हाम्रो मान्छेमा जागरुकता र सचेतनाको जति नै हामीले यहाँ क्याम्पेन गर्दाखेरि पनि यहाँनिर यसमा अलिकति सचेतना भन्ने चाहिँ आएको छैन। त्यसले गर्दाखेरि चेतना खुलाउनको निम्ति हामीले गरेको। र यो अब तपाईँले देख्नुहुँदैछ मेन रोडको दुई साइडमा पुरानो यो ग्रिलहरूलाई हटाएर नयाँ हामीले इन्स्टल गर्ने प्रयासमा छौँ। हामीले मोटामोटी दिवालीमा हामीले यहाँनिर झलमल बत्ती बनाउने एउटा हामीले टार्गेट पनि राखेको छौँ। तर यो के हो भने जुन चाहिँ तारको कुरा गर्नुभयो, यो तारहरूलाई पनि हामीले यो ब्युटिफाई गर्दै गर्दाखेरि जति पनि तारहरू यसको लागि हामीले क्याबलको निम्ति यो टेलिफोन एक्सचेन्जहरूमा हामीले भनेको छौँ र पनि उहाँहरूले कानमा तेल हालेर बसेको छ, यहाँनिर सुनाइ भएको छैन। र हामीले जुन दिनदेखि यहाँ लाइटको पोस्टहरू हामी इन्स्टल गर्छौँ त्यति बेलादेखि हामी कसैलाई सोध्दैनौँ, हामी ऱ्यान्डमली यो तारहरू काटिदिन्छौँ। त्यति बेला जोसुकैको होस्, जोसुकैको होस्, किनभने कालिम्पोङ नगरपालिकाको चेयरम्यान, काउन्सिलर अनि बोर्ड र अफिसको मात्रै होइन, कालिम्पोङ सम्पूर्ण व्यक्तित्वको हो र सम्पूर्णले नै एउटा सफा अभियान र एउटा सुन्दरीकरणको पक्षमा लाग्दैछ भनेदेखि सबै मिलेर योलाई चाहिँ हटाउने प्रयासमा लाग्नुपर्छ। हामीले डिपार्टमेन्टलाई हामीले भनिसकेको छौँ, तर पनि उहाँहरूले नटेरेर हो या त नबुझेर हो, न गर्नु नचाहेको हो, तर हामी चाहिँ गर्नु चाहनेहरू हौँ। र आउँदो दिनमा दिवाली अगाडि जुन प्रकारले हामीले नयाँ पोस्टहरू इरेक्ट गर्दैछौँ त्यति बेला यो तारहरूलाई हामीले कतिलाई काट्छौँ पनि होला, कतिलाई बाँधेर माथितिर लान्छौँ। त्यसको ड्यामेज भयो भने आफू जसको एजेन्सी छ जो छ उहाँ नै उहाँको त्यसको जवाबदेही हो। नगरपालिकाले चाहिँ एउटा सफा र सुन्दर र स्वच्छ बनाउने हेतुमा हामी लागेको छौँ र हामी कार्यक्रम गर्नु पछि हट्नेछौँ।
विकलाङ्गहरूका विभिन्न समस्या र मागहरू विषय लिएर पार्वतीय अपाङ्ग कल्याण सङ्गठनले आज जिल्लापाललाई ज्ञापन चढाएको सङ्गठनका अध्यक्ष छोटेलाल प्रसादले बताएका छन्।
र हाम्रो विशेष गुनासो चाहिँ के थियो भन्दाखेरि चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो जुन चाहिँ विकलाङ्ग भत्ता जुन चाहिँ त्यो पाउँदैछ र त्यो एकदमै अन्याय भइरहेछ। त्यो विकलाङ्ग भत्तामाथि चाहिँ अन्याय भने चाहिँ कस्तो भएको छ भन्दाखेरि चाहिँ एक त यो मानविक भनेर घोषणा गरेर आज एकखेप मात्र पैसा पसेर कसैको 6 महिना भयो, कसैको 3 महिना भयो, कसैको 8 महिना भयो, पैसा पसेको पनि छैन। अनि अर्को कुरो हाम्रो ह्यान्डिक्यापहरूको यहाँ हेर्नुहोस्, तपाईँहरूको हाम्रो ह्यान्डिक्यापमा 3-3 महिनाको पैसा पनि गायब भएको छ। कालिम्पोङ हस्पिटलबाट चाहिँ एउटा अलगढामा चाहिँ शिविर राखेको थियो 30 तारिकको दिन र हेर्नुहोस् त्यहाँनिर यस्तो अन्याय अत्याचार हाम्रो विकलाङ्गमाथि भएको छ। त्यो के हो भन्दाखेरि चाहिँ अब त्यहाँनिर उहाँहरूले 62 जनाको चिन्हित गरेर प्रमाणपत्र दियो अरे भन्यो, तर तपाईँहरूको त्यहाँनिर चाहिँ के थियो भन्दाखेरि कागे एउटा नाथे कागे जिपीमा अहिले पनि 50 जनाको मेरोमा लिस्ट छ, 50 जना विकलाङ्गले एउटा पनि प्रमाणपत्र पाएको छैन। र यसलाई हामीले विरोध गर्दै हामीले आज जिल्लापाललाई हामीले पत्र चढाएको छौँ। र त्यसै गरी आज हामीलाई कालिम्पोङको जति पनि यो पेन्सन होल्डरहरू भयो र यो कतिवटा समस्याहरू बहुत भएकोले गर्दाखेरि आज हामी हाम्रो जिल्लापालसँग भेटेर उहाँसँग कतिवटा कुरो हाम्रो गुनासो राख्ने विचार थियो, तर त्यो सब आज भेट्न पाएनौँ। जुन चाहिँ पेन्सन हाम्रो ह्यान्डिक्यापहरूले पाउँदैछ र त्यसमा पनि त्यो पेन्सन पाउनलाई पनि हाम्रो के भन्छ, पेन्सन पाउनलाई यति विघ्न दुःख दिँदैछ कि त्यो दुःख आज हाम्रो विकलाङ्गले सहनु नसकेर बरु पेन्सन माया मारिसकेको छ। र यो कतिवटा कुरोहरू थियो। आज हामीले जिल्लापाललाई भेटेको भए हामी उहाँलाई यो गुनासो राख्ने थियौँ, तर भाग्यवश हामीले भेट्न पाएनौँ र त्यसले गर्दा बडा दुःख लाग्यो हामीलाई। र पनि हामीले डिस्ट्रिक्ट सोसल वेलफेयर अफिसरलाई भेट्यौँ, उहाँलाई हामीले गुनासो पोखायौँ, यो हाम्रो गुनासो यस्तो छ भन्दाखेरि चाहिँ उहाँले कतिवटा कुरोलाई ठिक छ, तिमीहरूले चिठी दिएको छौ, हामी हेर्छौँ भनेर विचार गर्छौँ भनेर चाहिँ उहाँले हामीलाई भन्नुभयो।